सुकुम्बासीलाई 600 दिनभित्रै जग्गा दिने सरकारको ऐतिहासिक घोषणा नियमावली पास भएसँगै नापी कर्मचारी असन्तुष्ट। संसद छल्ने प्रधानमन्त्री बालेनको हठ र सीमा विवादको अभिव्यक्तिपछि विपक्षीको 10 दिने अवरोध अन्त हट्यो। गृहमन्त्री सुदन गुरुङद्वारा हनुमान ढोका पुगेर काल भैरवको दर्शन, सम्पत्ति विवादपछि पुनः नियुक्ति भई लिए प्रसाद। जिन्जी आन्दोलनबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा 9 महिनापछि राजपत्रमा प्रकाशित। बजेट र करको दरमा कुनै चलखेल भएको छैन, नियत सफा छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। डिजिटल डिभाइड कम गर्न सरकारी वेबसाइट अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पूर्ण रूपमा पहुँचमैत्री र समावेशी। राजनीतिमा लागेपछि षड्यन्त्र गर्न पनि सिक्नुपर्ने रहेछ अध्यक्ष कुलमान घिसिङ। नेकपा एमाले सांसद पुष्पराज कणेलले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई विगतका गल्ती देखाएर उम्किन नमिल्ने चेतावनी दिए। काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद हुने, दक्षिण एसियामा चीनको प्रभावबारे विशेष छलफल। सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा संसदमा स्पष्टोक्ति। नेपालले भारत भूमि मिचेको छ भनी खोज्ने सत्तापक्षीय सांसदको हरकत देख्दा लज्जित छु, भीष्मराज आङदेम्बे। संसदको संकट समाधान गर्ने काम प्रधानमन्त्री र रवि लामिछानेको हातमा छ, नेता रामबहादुर थापा बादल। सनातन राज्यको पक्षमा बोल्दा बलात्कार र ज्यान मार्ने धम्की आयो, राप्रपा प्रमुख सचेतक खुसबु ओली। प्रधानमन्त्री संसदभन्दा माथि होइनन्, उत्तरदायी बनाउनै पर्छ भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईद्वारा रोलिङको माग। प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने अवस्था आउनु दुर्भाग्यपूर्ण भएको राप्रपा नेता ज्ञानबहादुर शाहीको टिप्पणी। आगामी आर्थिक वर्षको बजेट परम्परागत शैली चिर्दै अर्थतन्त्रको संरचनागत सुधार गर्ने एउटा प्रभावकारी एन्टिबायोटिक हो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी। प्रधानमन्त्रीको अभिव्यक्तिमा चित्तबुद्धो जवाफ नआए पनि बजेटको संवेदनशीलतालाई बुझ्दै नेपाली काङ्ग्रेस छलफलमा सहभागी हुने। छिमेकीसँगको सम्बन्ध बलियो बनाउन परराष्ट्र मन्त्री खनालको अर्को ठूलो कदम, भारतपछि अब चीन भ्रमणको तीव्र तयारी। गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई कारवाही गर्न आएको सिफारिस, तर सरकारबाट उल्टै पदक र बढुवाको पुरस्कार। करोडौंको सुनचाँदी ठगी प्रकरणमा बिचौलिया बनेर सर्वसाधारण झुलाउने भूमि आयोग मोरङका निवर्तमान अध्यक्ष पौडेल पक्राउ। काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता अद्यावधिक गर्न अन्तिम अवसर, तोकिएको समयसीमाभित्रै एनसीआईडी लिन सदस्यहरूलाई विशेष आग्रह। सिराहामा परीक्षा हलमा जफत गरिएका मोबाइल पानीमा डुबाएर नष्ट गरेको घटनामा सर्वोच्चको आदेश, डाटा सुरक्षित राख्न निर्देशन। विपन्न र असहाय नागरिकका लागि देशैभर निशुल्क उपचारको ग्यारेन्टी, अस्पतालले 10% शय्या अनिवार्य छुट्याउनु पर्ने। त्रिपालको कष्टकर बसाइको अन्त्य, म्याग्दीका विपन्न मिमबहादुर किसानको परिवार गाउँपालिकाले बनाइदिएको नयाँ घरमा सरे। अमेरिका पठाउने नाममा 38 लाख ठगी गर्ने रोल्पाकी निर्मला कुमारी श्रेष्ठ काठमाडौँबाट पक्राउ। म्याग्दीको फेदीवन जंगलमा भेटिए लुकाइएका 8 थान अवैध बन्दुक, चोरी सिकारी नियन्त्रण अभियान तीव्र। चालु आर्थिक वर्षको 10 महिनामा झण्डै 1300 नेपालीले गुमाए वैदेशिक रोजगारीका क्रममा ज्यान। राखेको निर्णय खारेज नभए 11 जुनसम्म फिफाले एन्फालाई अन्तर्राष्ट्रिय फुटबलबाट तुरुन्तै निलम्बन गर्ने चेतावनी। आईसीसी T20I allrounder वरीयतामा सर्वाधिक रेटिङ प्राप्त गर्दै दिपेन्द्र सिंह ऐरी चौथो स्थानमा उक्लिन सफल। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा फिफा विश्वकप 2026 आज मध्यरातदेखि सुरु हुँदै। अमेरिकी सैन्य आक्रमणको जवाफमा इरानद्वारा बहराइन स्थित अमेरिकी नौसेनाको फिफ्थ लेफ्टमाथि ड्रोन प्रहार। जवाहरलाल नेहरूको रेकर्ड तोड्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा इतिहासमै सबैभन्दा लामो समय शासनको कीर्तिमान। रुसका सैन्य र ऊर्जा पूर्वाधारमा युक्रेनद्वारा लामो दूरीका घातक क्षेप्यास्त्र तथा ड्रोन हमला। इरान र पाकिस्तानबाट 2 हप्तामा 85,000 भन्दा बढी अफगान नागरिक स्वदेश फर्किएको प्रतिवेदन सार्वजनिक। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानसँग सम्झौता हुनै लागेको अमेरिकी राष्ट्रपति ट्रम्पको 38औं दाबीका बीच दुई देशबीच पुनः हानाहान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 28 गते बिहिबार, जुन 11 2026। आज परमा एकादशी व्रत। आजदेखि फिफा विश्वकप 2026 को सुरु। ज्येष्ठ कृष्ण एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
सरकारले भूमि सम्बन्धी 21औं संशोधन नियमावली पास गरी 600 दिनभित्र सुकुम्बासी र भूमिहीनलाई जग्गा दिने प्रतिबद्धता जनाएको छ। भूमि व्यवस्था मन्त्रालयको वेबसाइटमा राखिएको नियमावली अनुसार केन्द्र र जिल्लामा भूमि समस्या समाधान समितिहरू गठन भइसकेका छन्। जिल्ला समितिको कार्यविधि निवेदन संख्याका आधारमा 150 देखि 500 दिनसम्म तोकिएको छ भने विशेष परिस्थितिमा सरकारले बढीमा 100 दिन थप्न सक्नेछ। कार्य सम्पन्न भएपछि समिति विघटन भई सम्पूर्ण कागजात, प्रमाणित श्रेष्ठता, नक्सा र बिलबुक सम्बन्धित भूमि प्रशासन तथा नापी कार्यालयमा हस्तान्तरण हुने व्यवस्था छ। 2066 साल माघ 28 गते आगावैदेखि बसोबास गरेको प्रमाणित भएमा प्रचलित कानून बमोजिम जग्गा नापजाँच गरी ऐलानी प्रति आबाद गुलजार भएको वन क्षेत्र लगायतका जग्गा सुकुम्बासीलाई उपलब्ध गराइनेछ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठित जिल्ला समितिमा विभिन्न सरकारी अधिकारीहरू सदस्य र नापी कार्यालयका प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। यसैबीच नियमावलीको एउटा बुँदाप्रति नापी समूहका कर्मचारीहरूले गम्भीर असन्तुष्टि जनाएका छन्। प्राविधिक काम नापी कार्यालयले गर्ने तर प्रमुख जिल्ला अधिकारी वा तोकिएको प्रतिनिधिको रोहबरमा जग्गा धनी लालपूर्जा वितरण गर्ने र जस लिने अधिकार भूमि प्रशासन कार्यालयलाई प्रमुखलाई दिएको भन्दै यो विभेदपूर्ण प्रावधान संशोधन नभए काम गर्न निरुत्साहित हुने उनीहरूको भनाइ छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भए पनि जेठ 17 गतेको आकस्मिक उपस्थितिपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा अनुपस्थित रहनुभयो। नीति तथा कार्यक्रम र सांसदहरूका प्रश्नको सामना गर्न उहाँको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अख्तियार लिनुभएको थियो, जसलाई काङ्ग्रेस नेता अर्जुन सिंह केसीले अन्तर्राष्ट्रिय अभ्यास विपरीतको नौलो परम्परा भन्नुभएको छ। जेठ 17 गते प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएपछि संसदमा तीव्र विरोध सुरु भयो। रासोपा सभापति रवि लामिछाने र सभामुख डोलप्रसाद अर्यालको पहल तथा परराष्ट्र मन्त्री शिशिर खनालले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै अभिन्न भूभाग रहेको भनी स्पष्टीकरण दिएपछि 10 दिनदेखिको संसद अवरोध हट्यो र बजेटमाथिको छलफल सुरु भयो। काङ्ग्रेस नेता भीष्मराज आङदेवे, एमालेका रामबहादुर थापा बादल, नेकपाका प्रवेश हमाल, राप्रपाका ज्ञानबहादुर साई र श्रम संस्कृति पार्टीका हर्कराज राईले प्रधानमन्त्रीको उक्त गैर जिम्मेवार अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै सो भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान राख्नु भएको छ। विश्लेषक सञ्जीव हुमागाईले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको म्यान्डेट र विधिको शासनलाई कमजोर बनाउन नहुने धारणा समेत राख्नु भएको छ। दोस्रो पटक गृहमन्त्री पदमा नियुक्त हुनुभएका सुदन गुरुङले काठमाडौँको ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्रमा पुगेर प्रसिद्ध काल भैरवको दर्शन गर्नुभएको छ। बुधबार साँझ त्यहाँ पुग्नुभएका गृहमन्त्री गुरुङले काल भैरवको श्रद्धापूर्वक पूजा अर्चना गर्नुका साथै दर्शन गरेर प्रसाद समेत ग्रहण गर्नुभएको समाचारमा उल्लेख छ। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयमा विवाद उत्पन्न भएपछि उनले केही समय अघि गृहमन्त्री पदबाट अप्रत्याशित रूपमा राजीनामा दिनुभएको थियो। राजीनामा स्वीकृत भई रिक्त रहेको सोही महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्न उहाँ मंगलबार मात्रै पुनः गृहमन्त्री पदमा नियुक्त हुनुभएको हो। दोस्रो कार्यकालका लागि गृहमन्त्रीको कार्यभार सम्हालेको भोलिपल्टै उहाँले धार्मिक एवं सांस्कृतिक महत्वको क्षेत्र भ्रमण गरी काल भैरवको आशीर्वाद लिनुभएको हो। गृहमन्त्री गुरुङको यस धार्मिक भ्रमण र काल भैरव दर्शनको विषयलाई राजनीतिक वृत्त तथा आम नागरिकमा चासोका साथ हेरिएको छ। हनुमान ढोका दरबार क्षेत्रमा गृहमन्त्रीको आगमन हुँदा त्यहाँ सुरक्षा व्यवस्था कडा पारिएको थियो भने मन्त्री गुरुङले मन्दिरका पुजारीबाट विधिपूर्वक रक्षाबन्धन तथा टीका ग्रहण गर्नुभएको थियो। उहाँको यो आकस्मिक धार्मिक यात्राले दोस्रो कार्यकालको सुरुवातसँगै प्रशासनिक र राजनीतिक चुनौतीहरूलाई सफलतापूर्वक सामना गर्ने आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनको तीव्र दबावका कारण पदबाट राजीनामा दिनुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा 9 महिनापछि औपचारिक रूपमा नेपाल राजपत्रमा प्रकाशित भएको छ। मुद्रण विभागले बुधबार उक्त राजीनामाको सूचना राजपत्रमा प्रकाशन गरेको हो। तत्कालीन प्रधानमन्त्री ओलीले गत भदौ 24 गते आफ्नो पदबाट राजीनामा दिनुभएको थियो। ढिलो गरी छापिए पनि राजपत्रमा सूचनाको मिति भने राजीनामा दिएकै दिन अर्थात् भदौ 24 गतेकै कायम गरिएको छ। राष्ट्रपति कार्यालयका तत्कालीन सचिव दीपक काफ्लेको नामबाट जारी गरिएको उक्त राजीनामाको सूचना राजपत्रको भाग 3 मा समेटिएको छ। बुधबार प्रकाशित यस सूचनाको रेफरेन्स नम्बर 26374 रहेको छ, जबकि यसअघि जेठ 25 गते प्रकाशित भएको अन्य सरकारी सूचनाको रेफरेन्स नम्बर 26373 रहेको थियो। नेपालको राजनीतिक इतिहासमा निकै चर्चामा रहेको जेनजी आन्दोलनले 2/3 बहुमतको जगमा बनेको तत्कालीन ओली सरकारलाई सत्ताच्युत गरिदिएको थियो। सोही ऐतिहासिक घटनाक्रमको मुख्य कडी मानिएको प्रधानमन्त्रीको राजीनामाको प्रशासनिक अभिलेखीकरण लामो समयको अन्तरालपछि मात्र कानूनी रूपमा सार्वजनिक भएको हो। यसरी 9 महिनासम्म राजपत्रमा सूचना प्रकाशन हुन नसक्नुको प्राविधिक वा प्रशासनिक कारणबारे भने विस्तृत विवरण खुलाइएको छैन।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै ठूलो वित्तीय अपराधको छानबिन भइरहेका बेला सरकारलाई कमजोर बनाउन नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बोल्दै उहाँले देशलाई मुठीमा लिने पात्रहरू चाँडै न्यायको कटघरामा पुग्ने दावी गर्नुभयो। करका दर परिमार्जन र दस्तावेजबाट 16 पाना गायब भएको आरोपलाई चियाको कपमा तुफानको संज्ञा दिँदै उहाँले माइक्रोसफ्ट वर्डको फन्ट साइज गडबड हुँदा पाना संख्या परिवर्तन भएको स्पष्ट पार्नुभयो। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्र मानवीय र प्राविधिक कारणले सामान्य परिवर्तन गरिएको तथा आर्थिक ऐनको दफा 18 बमोजिम करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित रहेको उहाँले प्रश्न पार्नुभयो। आगामी आर्थिक वर्ष 2083-84 को बजेटले अघिल्ला सरकारका गरिबमुखी तथा लोक कल्याणकारी कार्यक्रम र राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिएको उहाँको भनाइ छ। कृषि क्षेत्रलाई व्यावसायिक बनाउन 2 करोड रुपियाँसम्मको उत्पादनमा आधारित अनुदान र 32 अर्ब रुपियाँ मल अनुदान तोकिएको जानकारी दिँदै उहाँले अब रकमान्तरणका लागि अर्थ मन्त्रालय धाइरहनु नपर्ने गरी पूर्वाधार मन्त्रालयलाई नै अधिकार प्रायोजन गरिएको बताउनु भएको छ। सरकारले सबै नागरिकका लागि डिजिटल सेवा सहज बनाउन देशभरका सरकारी वेबसाइटहरूमा एक्सेसिबिलिटी टुल समावेश गर्दै पहुँच मैत्री बनाएको छ। सूचना प्रविधि विभागका अनुसार दृष्टिविहीन, न्यून दृष्टि भएका, कलर ब्लाइन्ड र ज्येष्ठ नागरिकलाई लक्षित गरी यो प्रविधि कार्यान्वयनमा ल्याइएको हो। गत चैतमा सार्वजनिक शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 30 अनुरूप यो प्रणाली विकास गरिएको हो। हाल सरकारी वेबसाइटको स्क्रिनमा उपलब्ध आइकन मार्फत प्रयोगकर्ताले अक्षरको आकार, कन्ट्रास्ट, रङ फिल्टर र हरफ बीचको दूरी आफू अनुकूल समायोजन गर्न सक्नेछन्। यसमा माउस कर्सर ठूलो बनाउने, एनिमेसन रोक्ने र तस्बिर लुकाएर अक्षर मात्र पढ्ने सुविधा छ। अन्तर्राष्ट्रिय मापदण्ड web content accessibility guideline WCAG अनुसार निर्मित यी वेबसाइटहरू माउस बिना किबोर्ड र स्क्रिन रिडरबाटै सञ्चालन गर्न सकिन्छ। दृष्टिविहीनका लागि तस्बिरमा अल्टेक्स्ट राखिएको छ भने अनलाइन फारम भर्दा त्रुटि बुझाउने इरर मेसेज र फोकस इन्डिकेटरको व्यवस्था छ। यसअघि वैशाखमा विभागले कर्मचारीहरूलाई यस सम्बन्धी प्राविधिक तालिम समेत दिएको थियो। यो व्यवस्थाले सरकारी सूचना र सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित हुने विश्वास लिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजनीतिमा लागेपछि षड्यन्त्र गर्न पनि सिक्नुपर्ने अनुभव भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले विगतमा राजनीतिक अनुभवको कमीका कारण आफूहरू षड्यन्त्रको शिकार बनेको उल्लेख गर्दै संसदमा प्रतिनिधित्व नभए देशैभर पार्टी प्रवेशको लहर चलेको दावी गर्दै उहाँले आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई नम्बर 1 शक्तिका रूपमा स्थापित गर्ने दृढता व्यक्त गर्नुभयो। अध्यक्ष घिसिङले उनिपाको छुट्टै पहिचान जोगाउँदै आगामी 8-9 महिनाभित्र हुने स्थानीय तथा प्रदेश सभाको निर्वाचन मार्फत बागमती प्रदेश लगायत अन्य क्षेत्रमा सरकार बनाउने दावी समेत गर्नुभयो। यसैगरी उहाँले नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएकोमा स्वागत गर्दै उक्त अनुसन्धान अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने माग गर्नुभयो। उहाँले मदन भण्डारीको मृत्यु प्रकरण, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको शंकास्पद निधन, निर्मला पन्त हत्याकाण्ड र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सहकारी ठगी प्रकरणबारे बोल्दै उहाँले सरकारी ढुकुटीबाट नभई ठगहरूबाटै रकम असुल गरी पीडितलाई फिर्ता गर्नुपर्ने र जीवी राईलाई नेपाल ल्याएर वास्तविकता खुलाउनु पर्ने बताउनुभयो। साथै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्तिलाई आपत्तिजनक भन्नुभएको छ। नेकपा एमालेका सांसद पुष्पराज कँडेलले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै कँडेलले सुशासनको एजेन्डा बोकेको वर्तमान सरकारलाई गल्ती दोहोर्याउने छुट नभएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्ले स्वयं विगतमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित नीतिगत निकायमा रहेकाले अघिल्ला निर्णयबाट अलग हुन नमिल्ने उहाँको तर्क थियो। बजेटमा देखिएका प्राविधिक त्रुटिबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने माग गर्दै कँडेलले सबै राजनीतिज्ञलाई भ्रष्ट भन्नु गलत हुने उल्लेख गर्नुभयो। कर नीतिमा स्थायित्व हुनुपर्नेमा जोड दिँदै उहाँले मूल्य अभिवृद्धि करमा बहुदर प्रणालीतर्फ जाने विषयमा पर्याप्त अध्ययन र बहस भए नभएको प्रश्न उठाउनुभयो। व्यापक परामर्श र स्पष्ट आधारबिना गरिने कर सुधारले समस्या निम्त्याउने कँडेलको भनाइ थियो। नेपाल दक्षिण एसिया र विश्वव्यापी आर्थिक, राजनीतिक तथा भूराजनीतिक परिवर्तनहरूबारे विमर्श गर्न काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 आयोजना हुने भएको छ। सामाजिक नवप्रवर्तन र विदेश नीति केन्द्र सेसिफको आयोजनामा आउँदो मंगलबारदेखि शुक्रबारसम्म 4 दिनसम्म यो सम्मेलन सञ्चालन हुन लागेको हो। पत्रकार सम्मेलनमा सेफिकका अध्यक्ष एवं पूर्व राजदूत विजयकान्त कर्णले नेपालको मौलिक ज्ञान र सौम्य कूटनीतिलाई सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। यस अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल, भारत, बंगलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया र अमेरिकाका पूर्व मन्त्री, कूटनीतिज्ञ, सुरक्षा विज्ञ र अर्थशास्त्रीहरूसहित 16 जना विदेशी स्कलरहरूको सहभागिता रहनेछ। सम्मेलनको पहिलो 2 दिन नेपालको आर्थिक विकास, सुशासन, पूर्वाधारमा बहस हुनेछ। सम्मेलनको मुख्य आकर्षणका रूपमा असार 4 र 5 गते दक्षिण एसियामा चीनको बढ्दो आर्थिक, कूटनीतिक तथा रणनीतिक प्रभाव र भू राजनीतिक परिवर्तनबारे विशेष सत्र सञ्चालन भई गहन विश्लेषण गरिने आयोजकले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन सीमा पार उपयोगसँग सम्बन्धित रहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले नेपाल भारत सीमाका विभिन्न स्थानमा सीमा पार उपयोग सम्बन्धी प्राविधिक विवाद रहेको जानकारी दिनुभयो। सरकारले दुवै देशका संयन्त्र मार्फत म्यापिङ गरिरहेको र नक्साङ्कन सम्पन्न भएपछि विस्तृत विवरण सार्वजनिक हुने उहाँले बताउनुभयो। हाल चारवटा टोलीले हराएका सीमा स्तम्भको मर्मत तथा पुनर्निर्माण तीव्र पारेको उल्लेख गर्दै मन्त्री खनालले आगामी अगस्त 2026 मा नेपाल भारत सीमा व्यवस्थापन समिति कार्यसमूहको बैठक बस्ने जानकारी समेत दिनुभयो। कतिपय स्थानमा नेपालले उपभोग गरेको जग्गा भारततर्फ र भारतले उपभोग गरेको जग्गा नेपालतर्फ पर्न सक्ने प्राविधिक यथार्थ रहेको उहाँको भनाइ थियो। यो द्वैपक्षीय मुद्दा भएकाले ऐतिहासिक सन्धि, सम्झौता र नक्साका आधारमा कूटनीतिक संवाद र वार्ता मार्फत समाधान खोज्न नेपाल पूर्ण प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपालले कसैको भूमि मिचेको छ कि भनी खोज्दै हिँड्ने सत्ता पक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। उहाँले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालकै भूमि भएको तथ्य संसदले नक्सा पारित गरेर प्रमाणित गरिसकेको अवस्थामा केही सांसदले न्वारनदेखिको बल लगाई भारतको सीमा मिचेको पुष्टि गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। नेता आङदेम्बेले यस्ता हरकत गर्नेहरूलाई राष्ट्रिय विभूति वीरभक्ति थापाको आत्माले धिक्कार्ने बताउनुभयो। साथै उहाँले संसदको अमूल्य समय खेर फाल्ने नचाहेकाले अब उपरान्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने घोषणा गर्नुभयो। प्रधानमन्त्री भन्दा मुलुकका समस्या र बजेटमाथिको छलफल संवेदनशील भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री फेरि छापामार शैलीमा आएर उडन्ता मचाउने हो कि भन्ने संशय समेत व्यक्त गर्नुभयो। प्रतिपक्षले देशको राष्ट्रियता र संसदको गरिमाप्रति चिन्ता व्यक्त गरेको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा विद्यमान रहेको समाधान प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हातमा रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता बादलले प्रधानमन्त्री शाहले नेपालले भारतको भूमि मिचेको भनी संसदमा दिएको अभिव्यक्ति ऐतिहासिक भूल थियो भनी स्वीकार गरेमा गतिरोध अन्त्य हुने दावी गर्नुभयो। दोस्रो विकल्पका रूपमा रासोपा सभापति लामिछाने आफ्नो पार्टीका सदस्य रहेको प्रधानमन्त्रीलाई उक्त राष्ट्रविरोधी वक्तव्य फिर्ता लिन निर्देशन दिनुपर्ने उहाँको भनाइ थियो। नेता बादलले तेस्रो विकल्प प्रस्तुत गर्दै सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको उक्त तथ्यहीन वक्तव्यलाई संसदको अभिलेखबाट हटाउन रुलिङ गरेमा पनि यो संकट तत्काल हल हुने प्रस्ताव गर्नुभयो। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाटै उभिएर राष्ट्रविरोधी र गैर जिम्मेवार अभिव्यक्ति दिएका कारण प्रतिपक्षी दलहरू विरोधमा उत्रिन बाध्य हुनुपरेको उहाँले प्रश्न पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको खुलासा गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले नेपाललाई सनातनी हिन्दू राज्य बनाउनु पर्ने धारणा राखेपछि इसाई धर्मावलम्बीहरूले सामाजिक सञ्जाल मार्फत यस्तो धम्की दिएको आरोप लगाउनुभयो। नेपालमा 90% भन्दा बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै उहाँले संविधानले सुनिश्चित गरेको अधिकार अनुसार सदनमा कुरा उठाउँदा योजनाबद्ध रूपमा निशाना बनाइएको बताउनुभयो। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो भनी प्रश्न गर्दै उहाँले व्यक्तिगत रूपमा यो धम्की सहन सके पनि यो आफू विरुद्ध मात्र नभई सिंगो सनातनी समुदायमाथिको प्रहार भएको दावी गर्नुभयो। सांसद ओलीले संसद बोल्ने अधिकारको रक्षा र सनातन धर्मको सम्वर्धनका लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सभामुखसँग माग गर्नुभएको छ। संसद सञ्चालनका क्रममा संविधान र संसदको नियम पालना गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री सफल भए मात्र सरकार र देश सफल हुने उल्लेख गर्दै राईले प्रधानमन्त्री संसद र संविधानको धाराभन्दा ठूलो हुन नसक्ने स्मरण गराउनुभयो। सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गम्भीर आपत्तिजनक र राष्ट्रिय गल्ती भएको ठहर गर्दै उहाँले त्यसलाई रेकर्डबाट हटाउन माग गर्नुभयो। यस्तो संवेदनशील विषयमा परराष्ट्र मन्त्रालयले समेत चासो नदिएकोमा असन्तुष्टि जनाउँदै अध्यक्ष राईले प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर स्पष्ट जवाफ दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानबहादुर शाहीले प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। देशको कार्यकारी प्रमुखले गरेको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटि मन्त्रीले सच्याउनु पर्ने परिस्थिति विश्व इतिहासमै पहिलो पटक देखिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सामान्यतया मन्त्री वा संसदबाट त्रुटि हुँदा प्रधानमन्त्रीले सच्याउने स्थापित परम्परा रहे पनि नेपालमा सरकार उल्टो गतिमा हिँडेको शाहीको भनाइ थियो। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिका कारण सीमा क्षेत्रमा नेपाली जनताले दुःख झेल्नु परेको उल्लेख गर्दै उहाँले यो संवेदनशील विषय सत्ता र शक्तिको नभई देशको भूभागसँग जोडिएको स्पष्ट पार्नुभयो। नेता शाहीले प्रधानमन्त्री स्वयंले संसदमा आएर गल्ती सच्याउनु पर्ने अडान दोहोर्याउँदै उक्त तथ्यहीन अभिव्यक्तिलाई संसदको रेकर्डबाट तत्काल हटाउन सभामुखसँग जोरदार माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी आचार्यले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले यथास्थितिवादलाई चिर्दै अर्थतन्त्रको समग्र समस्या समाधानका लागि सर्जिकल अपरेसन गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यसलाई अर्थतन्त्रको संरचनागत रोग निको पार्ने प्रभावकारी एन्टिबायोटिकको संज्ञा दिनुभयो। कर प्रशासनमा सरलीकरण, व्यक्तिगत आयकरको सीमा 10 लाख पुर्याउनु र सूचना प्रविधिलाई नयाँ आर्थिक इन्जिनका रूपमा अगाडि सारिनु बजेटका सबल पक्ष रहेको उहाँको दावी छ। छलफलमै राजसभा सांसद विपिन आचार्यले भने पुँजीगत खर्च र ऋणको समब्याज भुक्तानी बराबर हुनुलाई ऋणको तनाव भन्दै वित्तीय व्यवस्थापनमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले भारतको एआई प्रविधिबाट लाभ लिनुपर्ने सुझाव दिँदै नेपाली श्रमिकहरू एआईका कारण विस्थापित हुन सक्ने जोखिमप्रति सरकारलाई सचेत गराउनुभयो। दुवै सांसदले बजेटको व्यावहारिक कार्यान्वयन र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिबारे सरकारको तर्फबाट आएको स्पष्टीकरण चित्तबुझ्दो नभएको जनाएको छ। यद्यपि मुलुकको आर्थिक एजेन्डा र बजेटको संवेदनशीलतालाई मध्यनजर गर्दै सदनको अवरोध हटाएर छलफलमा सहभागी हुने निर्णय कांग्रेसले गरेको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले परराष्ट्र मन्त्रीले दिएको जवाफ पर्याप्त नभएको र यसले प्रधानमन्त्रीको गल्ती ढाकछोप गर्न खोजेको आरोप लगाउनुभयो। सीमा जस्तो संवेदनशील विषयमा आधिकारिक जवाफ नआएसम्म सदनमा निरन्तर आवाज उठाइरहने उहाँले स्पष्ट पार्नुभयो। अब आफूहरूले सदनमा प्रधानमन्त्रीको भौतिक उपस्थितिलाई भन्दा पनि उहाँको वक्तव्यको ठोस जवाफलाई प्राथमिकता दिने थापाको भनाइ थियो। यसैगरी बजेट निर्माणका क्रममा करका दर हेरफेर गरिएको र निश्चित व्यापारी घरानालाई फाइदा पुर्याउने भनिएको बीवाईडी प्रकरणमा समेत कांग्रेसले सूक्ष्म निगरानी बढाइरहेको उहाँले जानकारी दिनुभयो। प्रतिपक्षले विरोधका बीच पनि बजेट छलफललाई अघि बढाउने जिम्मेवारी बोध देखाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले उत्तरी छिमेकी चीनको भ्रमण गर्ने भएका छन्। मन्त्रालयले भ्रमणको आन्तरिक तयारी भइरहेको र तालिका छिट्टै सार्वजनिक गरिने जनाएको छ। हालै भारतको 3 दिने सफल भ्रमण गर्नुभएका मन्त्री खनालले राष्ट्रिय हितका विषयमा राज्यका सबै निकाय र सञ्चार क्षेत्र एक हुनुपर्नेमा जोड दिनुभयो। सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उहाँले राहदानीको बायोमेट्रिक चुनौती समाधान गर्ने, लुम्बिनी फेलोसिप सुरु गर्ने र नियोगहरूमा जनशक्ति थप्ने योजना सुनाउनुभयो। सोही अवसरमा उहाँले आफ्नो भारत भ्रमण प्रभावकारी रहेको बताउनुभयो। सचिव अमृत बहादुर राई र प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले मन्त्रालय आर्थिक समृद्धि र सुशासनका लागि प्रतिबद्ध रहेको जानकारी समेत दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर मानवाधिकार हननका दोषीलाई कारबाही गर्न गरेका सिफारिस कार्यान्वयन गर्न सरकार उदासीन देखिएको छ। आयोगले 10 वर्षे सशस्त्र द्वन्द्वदेखि हालैको जेनजी आन्दोलनसम्मका दोषीहरूलाई कारबाहीका लागि नाम किटान गरे तापनि सरकारले उल्टै उनीहरूलाई बढुवा सम्मान र पदकद्वारा पुरस्कृत गरिएको छ। भैरवनाथ गण बेपत्ता प्रकरण, धनुषा विद्यार्थी हत्याकाण्ड र कुमार पौडेल हत्या प्रकरणका दोषीहरू सजाय पाउनुको सट्टा राज्यको संरक्षणमा छन्। 22 वर्षमा भएका 1000 भन्दा बढी सिफारिसमध्ये एउटै अपराधीमाथि कारबाही नहुँदा अपराधीको मनोबल बढेको छ भने पीडितले न्याय पाउन सकेका छैनन् र आयोगको संवैधानिक हैसियतमाथि प्रश्न उठेको छ। मोरङको शुभलक्ष्मी अधिकारी सुनचाँदी पसलले 250 भन्दा बढी सर्वसाधारणको 12 करोड रुपियाँ ठगी गरेको प्रकरणमा भूमि आयोग मोरङका निवर्तमान अध्यक्ष नवीन पौडेल तानिएका छन्। कानेपोखरीकी विष्णुमाया गिरीको 29,17,000 रुपियाँ ठगी भएको उजुरीका आधारमा जिल्ला प्रशासन कार्यालय मोरङले पौडेलसँग 2 घण्टा बयान लिएको छ। सञ्चालक परिवारकी बाटुली देवीको 1 बिघा जग्गा पीडितलाई नबाँडी प्लटिङ गरेको र उल्टै पीडितलाई धम्काएको उनीमाथि आरोप छ। प्रशासनले पौडेललाई बिचौलियाको भूमिकामा पीडितलाई झुलाएको आशंका गर्दै अनुसन्धान अघि बढाएको छ। एमाले नेताहरूले भने पौडेलको बचाउ गर्दै प्रशासनमाथि दबाव बढाएका छन्। नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गर्ने निर्धारित समयावधि आज समाप्त हुँदैछ। कुल 7,82,209 जना योग्य सदस्यमध्ये बुधबारसम्म 4,57,336 जनाले NCID प्राप्त गरिसकेका छन्। सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलका अनुसार 1,24,748 जनाले स्वयं अद्यावधिक फारम पेश गरी हाल प्रक्रियामा रहेका छन्। पार्टीले क्रियाशील सदस्यता अद्यावधिक गर्न छुटेका सम्पूर्ण सदस्यहरूलाई तोकिएको अन्तिम समयसीमाभित्रै आफ्नो सदस्यता अद्यावधिक गरिसक्न आग्रह गरेको छ।
सर्वोच्च अदालतले परीक्षा हलभित्र भेटिएका मोबाइल फोन र त्यसमा रहेका डाटा नष्ट नगर्न प्रहरीलाई आदेश दिएको छ। सिराहाका परीक्षा हलभित्र भेटिएका मोबाइल फोनहरू प्रहरीले पानीमा डुबाएर नष्ट गरेपछि अधिवक्ता अनिल कुमार शाह लगायतले सर्वोच्चमा निवेदन दिएका थिए। न्यायाधीश श्रीकान्त पौडेलको इजलासले परीक्षा हलमा भेटिएका मोबाइलहरू नष्ट नगरी सुरक्षित राख्नु भनी गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय मार्फत सिराहालाई आदेश दिएको हो। साथै सर्वोच्चले किन त्यसरी मोबाइल फोन र त्यसमा रहेका डाटा नष्ट गरिएको हो भन्ने बारे कारण पेश गर्न समेत सरकारवाला निकायलाई आदेश दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले लक्षित वर्ग निशुल्क उपचार पोर्टल कार्यविधि 2083 स्वीकृत गरेको छ। नयाँ व्यवस्था अनुसार सरकारी, निजी र सामुदायिक सबै अस्पतालले कुल शय्याको 10% विपन्नका लागि अनिवार्य छुट्याउनु पर्नेछ। ती शय्यामा उपचाररत बिरामीबाट चिकित्सक परामर्श, शल्यक्रिया, प्रयोगशाला र औषधिसहित सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउनु पर्ने व्यवस्था छ। अस्पतालहरूले शय्या र बिरामीको दैनिक विवरण केन्द्रीय पोर्टलमा रियल टाइममा अद्यावधिक गर्नुपर्नेछ। सुविधा लिन विपन्न परिचय पत्र वा स्थानीय तहको सिफारिस आवश्यक पर्नेछ। सेवा दिन इन्कार गर्ने वा झुटा विवरण राख्ने अस्पतालहरूको अनुमति रोका वा खारेज हुन सक्ने सम्मको कारवाही गरिनेछ। तिरपालले छाएको छाप्रोमा बस्दै आएका म्याग्दीको मंगला गाउँपालिका 1 का हर्क पलेका विपन्न मिमबहादुर किसानको परिवारका लागि नयाँ घर निर्माण गरिएको छ। गाउँपालिकाले स्थानीय समुदायसँग समन्वय गरी सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 4 लाख रुपियाँ बजेटबाट 2 कोठी घर निर्माण गरिदिएको हो। जग्गा भएर पनि आर्थिक अभावका कारण घर बनाउन नसकेका मजदुरी गर्ने किसानको यसअघि नागरिकता समेत थिएन। घर बनेपछि झरी र हावाहुरीको असुरक्षित बसाई सकिएको भन्दै किसानले घरमै सरकार आएको खुसी व्यक्त गर्नुभयो। यसअघि विक्रमसम्म 2080 असारमा उहाँलाई प्रशासन कार्यालयको सहयोगमा नागरिकता दिलाइएको वडाध्यक्ष एकजित रोकाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अमेरिकामा आकर्षक रोजगारीको प्रलोभन देखाई बेरोजगार युवा युवतीबाट 28,50,000 रुपियाँ ठगी गर्ने रोल्पाकी 54 वर्षीय निर्मला कुमारी श्रेष्ठलाई चन्द्रगिरीबाट पक्राउ गरेको छ। पीडितहरूबाट पटक पटक रकम लिएर सम्पर्कविहीन भएकी उनलाई टेकुबाट नियन्त्रणमा लिई बुधबार सार्वजनिक गरिएको हो। लामो समयसम्म झुक्क्याएर ठगी गरेको अभियोगमा पक्राउ परेकी श्रेष्ठलाई थप अनुसन्धान र कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोला स्थित फेदीवन जंगलमा लुकाएर राखिएको अवस्थामा 8 थान इजाजत नभएका एक नाले भरुवा बन्दुक बरामद गरिएको छ। अस्थायी प्रहरी पोस्ट चिमखोलाको टोलीले ती हतियार नियन्त्रणमा लिएको हो। वन्यजन्तुको अवैध चोरी सिकारी र अपराध नियन्त्रणका लागि सञ्चालित ब्राबोसेरा अभियान अन्तर्गत ती बन्दुक बरामद गरिएको प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिनुभयो। आरक्षा र संरक्षण क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्न स्थानीयवासीको सहयोगमा जंगल तथा गोठहरूबाट अवैध हतियार सङ्कलन गर्ने यो विशेष अभियान जारी रहने प्रहरी नायब उपरीक्षक राजन कार्कीले बताउनुभयो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा वैदेशिक रोजगारीको सिलसिलामा 1294 जना नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार 2082 साउन 1 देखि 2083 वैशाख मसान्तसम्मको अवधिमा यी श्रमिकले ज्यान गुमाएका हुन्। यसैगरी 2083 वैशाख महिनामा मात्र 153 जनाको मृत्यु भएको बोर्डको तथ्याङ्कले देखाउँछ। पछिल्लो 10 वर्षमा 10 महिनाको अवधिमा वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने नेपालीहरूको कुल संख्या 11,988 पुगेको विवरण सचिवालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय पूर्ण रूपमा खारेज नभई अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गर्ने कडा चेतावनी दिएको छ। राखेपले गत मार्च 25मा एन्फाको निर्वाचन प्रक्रिया रोक्न र विधान संशोधन गर्न दिएको निर्देशन फिफाको नियम विपरीत तेस्रो पक्षीय हस्तक्षेप भएको ठहर गरिएको छ। राखेपले निलम्बन फुकुवा गरे पनि मुख्य निर्णय कायमै राखेको भन्दै फिफाले असन्तुष्टि जनाएको हो। नेपाललाई 11 जुनसम्मको समयसीमा दिँदै लिखित सुनिश्चित नआए मामिला फिफा काउन्सिलमा पेश गरिने पत्रमा उल्लेख छ। नेपाली T20 cricket टोलीका कप्तान Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा हालसम्मकै उत्कृष्ट 556 रेटिङ प्राप्त गर्दै चौथो स्थानमा उक्लिनु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार अद्यावधिक गरेको वरीयतामा उहाँ चौथो स्थानमा पुग्नु भएको हो। नेपाली पुरुष टोली हालै सिंगापुरमा सम्पन्न एसियन गेम्स छनौटमा अपराजित रहँदै च्याम्पियन बनेको थियो। यस ढाँचामा ऐरी विगतमा दोस्रो वरीयतासम्म पुगिसक्नु भएको छ। नयाँ वरीयता अनुसार जिम्बाब्वेका सिकन्दर राजा शीर्ष, भारतका हार्दिक पाण्ड्या दोस्रो र पाकिस्तानका समेम आयुब तेस्रो स्थानमा छन्।
फिफा विश्वकप 2026 ऐतिहासिक उद्घाटन समारोहको श्रृङ्खलासहित बिहिबारदेखि सुरु हुँदैछ। इतिहासमै पहिलो पटक तीन आयोजक राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा उद्घाटन समारोह आयोजना गरिनेछ, जसको निर्माण चर्चित ओलम्पिक निर्देशक मार्को बालिचले गर्नुभएको। उद्घाटन खेल सुरु हुनुभन्दा 90 मिनट अघि सुरु हुने प्रत्येक समारोहले फुटबलको विश्वव्यापी एकता र आयोजक देशको विभिन्न सांस्कृतिक पहिचान झल्काउनेछन्। जुन 11मा मेक्सिको सिटीमा साकिरा सहितका कलाकारहरूको प्रस्तुति र मेक्सिको दक्षिण अफ्रिका खेलसँगै प्रतियोगिताको औपचारिक सुरुवात हुनेछ। त्यसपछि जुन 12मा टोरन्टो र लस एन्जलसमा क्रमशः क्यानाडा र अमेरिकाका उद्घाटन समारोह तथा खेलहरू हुनेछन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC ले बहराइन स्थित अमेरिकी नौसेनाको फिफ्थ लिफ्ट माथि ड्रोन आक्रमण गरेको दावी गरेको छ। दक्षिणी इरानमा अमेरिकी सेनाले गरेको आक्रमणको जवाफस्वरूप यो कदम चालिएको IRGC ले जनाएको छ। दुवै पक्षबीच भिडन्त जारी रहेको उल्लेख गर्दै अमेरिकी आक्रामकता कायम रहे अझ कडा कदम चालिने चेतावनी दिएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकाले दक्षिण इरानका जाग्स, सिरिक तथा किसम टापुका विभिन्न स्थानमा आक्रमण गर्दा एउटा दूरसञ्चार टावर र दुईवटा पानीका ट्याङ्की नष्ट भएको IRGC ले पुष्टि गरेको छ। नरेन्द्र मोदी लगातार 4399 दिन प्रधानमन्त्री पदमा रहेर भारतमा इतिहासकै लामो समय शासन गर्ने निर्वाचित नेता बन्नु भएको छ। सन् 2014 मे 26मा पहिलो पटक शपथ लिनुभएका उहाँले भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको 4398 दिनको रेकर्ड तोड्नु भएको हो। हाल लगातार तेस्रो कार्यकाल सम्हालिरहनुभएका मोदीलाई केन्द्रीय मन्त्री परिषदले बधाई प्रस्ताव पारित गर्दै सम्मान गरेको छ। मन्त्री परिषदले उहाँको नीतिले 25 करोड नागरिक गरिबीबाट बाहिरिएको दावी गर्दै राष्ट्रिय सुरक्षा, समावेशी विकास र विकसित भारत निर्माणको संकल्पप्रति पूर्ण समर्थन जनाएको छ। युक्रेनले रुसभित्रका सैन्य उद्योग र ऊर्जा संरचनालाई लक्षित गर्दै बुधबार लामो दूरीका शक्तिशाली आक्रमणहरू गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार 900 किलोमिटर टाढाको सैन्य कारखाना र समारा क्षेत्रको तेल प्रशोधन केन्द्रमा हमला गरिएको छ। रुसले रातभरमा 326 युक्रेनी ड्रोन खसालेको दावी गरे पनि विभिन्न औद्योगिक संरचनामा क्षति पुगेको छ। यस्तै क्रिमियामा भएको युक्रेनी प्रहारबाट एक ऐतिहासिक कलाकृति नष्ट भएको छ। जवाफमा रुसले पनि खार्किभ, जापोरिजिया र ओडेसामा तीव्र हवाई आक्रमण गर्दा कैयौं नागरिकहरू घाइते भएका छन्। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM का अनुसार मे 24 देखि जुन 6 सम्मको अवधिमा इरान र पाकिस्तानबाट कुल 85,420 जना अफगान नागरिक स्वदेश फर्किएका छन्। टोलो न्युजका अनुसार यस अवधिमा 44,596 जना इरानबाट र 40,824 जना पाकिस्तानबाट अफगानिस्तान प्रवेश गरेका हुन्। सीमापार आगमन नियमन गर्ने निकाय IOM ले स्वदेश फर्किएका जोखिमपूर्ण अवस्थाका नागरिकलाई मानवीय सहायता र सुरक्षा सेवा प्रदान गरिरहेको छ। आर्थिक चुनौती र क्षेत्रीय आप्रवासन प्रवृत्तिका बीच अफगानिस्तानले नागरिक व्यवस्थापनमा स्थिरता कायम राखेको छ। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 महिना यता 38 पटक इरानसँग युद्ध अन्त्यको सम्झौता नजिक पुगेको दावी गरे पनि जमिनमा तनाव झन बल्झिएको छ। CNN का अनुसार ट्रम्पले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा पटक पटक यस्तो दावी गरे पनि इरानले भने वार्ता नै नभएको जिकिर गर्दै आएको छ। विशेष गरी इरानको परमाणु कार्यक्रम, उच्च प्रशोधित युरेनियम हस्तान्तरण र अमेरिकी प्रतिबन्ध हटाउने विषयमा दुवै पक्षबीच मुख्य गाँठो परेको छ। इरानले ट्रम्पको अघिल्लो रेकर्डका कारण उहाँमाथि विश्वास गर्न सकेको छैन भने इजरायली दबावले पनि यसलाई प्रभाव पारेको छ। सम्झौताको दाबीकै बीच हर्मुज जल क्षेत्रमा अमेरिकी हमला र बहराइन स्थित अमेरिकी नौसैनिक अड्डामा इरानी ड्रोन प्रहार भइरहेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।